Is production department. ल ओभरहेड डिस्ट्रिब्युसन समरी बनाऊँ। ओभरहेड डिस्ट्रिब्युसन समरी। ल हेर्नुहोस् त, ओभरहेड लेख्नु पर्यो, अनि के लेख्नु पर्यो? बेसिस, अनि टोटल ओभरहेड अथवा टोटल लेखे पनि हुन्छ, टोटल रुपिज हो है यहाँ ल्याउने। यो घोक्ने, यतापट्टिको क्वेसनमा जे दियो त्यही सार्ने। क्वेसनमा के के दियो है? ओइ प्रोडक्सन डिपार्टमेन्ट मात्रै थियो, अहिले प्रोडक्सन र सर्भिस डिपार्टमेन्ट। अब अलि सानो सानो हुने भयो यहाँ। Production department PQR service department, Y र जेड, वाइ जेड। यो फर्मेट जान्नै पर्यो। यहाँसम्म हामीले घोक्ने, यहाँभन्दा यताको क्वेसनमा जे दियो त्यही सार्ने। मसँग सँगसँगै बरु मैले वेट गर्छु, तर सँगसँगै। Direct labour, direct material, direct, सुन्नुहोस्, डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरलाई डाइरेक्टली थाहा हुन्छ, यसलाई एलोकेसन गर्न पर्दैन, त्यही भएर प्रोडक्सन डिपार्टमेन्टमा लग्दैन, यसलाई केमा मात्र लान्छ? ओन्ली सर्भिस डिपार्टमेन्टमा मात्र है। यहाँ ड्यास लगाइदिनुहोस्। सर्भिसमा कति गयो? 20,000 र कति? 20,000, अनि 20 20 कति भयो? यो गिभन आफै क्वेसनमा दिएको छ, हामीले बाँडिरहन परेन। क्लियर? डाइरेक्टलाई हामीले बाँड्न प्रोडक्सनमा जाँदैन, सर्भिसमा मात्रै जान्छ। लेबरको पनि कति छ? गिभन है। यो दुईटा डाइरेक्ट भइयो, त्यो दुईटा डाइरेक्ट भइयो। अब इलेक्ट्रिसिटी लाइट, इलेक्ट्रिसिटी लाइट कति छ? ल हेर्नुहोस् त, 6400लाई। नानु इलेक्ट्रिसिटी लाइटलाई के को आधारमा बाँड्ने? तल हेर्नुहोस्, लाइट पोइन्ट, लाइट पोइन्टको आधारमा कति छ लाइट पोइन्ट? 10 8 6 4 4। अझै सानो बनाऊँ कि यत्तिकै लेखौँ? ल 10 10 is to कति आउँछ टोटल? 32। ल अब बाँड्न पर्यो, यो बुझ्नुभयो नि? इलेक्ट्रिसिटी लाइट र लाइट पोइन्टको आधारमा 10 upon 32 into 6400 कति आउँछ?
2000,
हजुर,
2000, 2000, 2000।
डाइरेक्टलाई सर्भिसमा मात्र लाने, प्रोडक्सनमा नलाने। यहाँ कति आयो? 2000। अर्को कति आउँछ? गर न, 1500 कति आउँछ? 8 अपन 32 इन्टु 6400, 1600। कति आउँछ? 6 अपन 32 इन्टु 6400।
1200, 800, 800।
स्यालेरी, स्यालेरीलाई के को आधारमा, यो मैले पढाएको बेला सँगसँगै हेर्नुहोस् है बुझ्नको लागि। स्यालेरीलाई के को आधारमा होला? ल पढ्नुहोस्, स्यालेरीलाई के को आधारमा? हो, डाइरेक्ट लेबरको, लेबरलाई दिने हो नि त स्यालेरी। स्यालेरी यो त आफूले पढ्नु पऱ्यो है। कहाँनिर छ डाइरेक्ट लेबर? अरू केही छ र? अब सर्भिस यो हुँदैन, भ्यालु प्लान्ट होइन, एरिया होइन, हर्स पावर होइन, लाइट पोइन्ट होइन, मेसिन our होइन, डाइरेक्ट लेबर। Direct labour. अब लेबरको जिरो फालिदिनुहोस् त, कति कति हुन्छ? तिनवटा, तिनवटा, तिनवटा। अझै सानो बनाउनु मिल्छ,
15, 10, 20।
अझै सानो बनाऊँ कि यत्तिकै गरौँ? बराबर जिरो कमले 30 20 15 10 10, 30 is to 20 is to,
यत्तिकै नै हो कि सर? 85 भयो।
ल जोड्नुहोस् त कति आयो?
85।
ल अब लाने कसरी भाइ? 30 upon 85 into 34,000। विवेक कसरी लाने? 30 upon 85 into, विवेकले क्यालकुलेटर चलाएको हेर्ने रहर थियो कि मलाई। ल कति आउने भयो यहाँ? 12,000, 8,000, 6,000,
8,000, 6,000, अनि 4,000, 4,000, 4,000।
एरिया मात्रै लेखेँ, कति छ? 0 0, एउटा जिरो गयो यहाँ।
40, 30 हो, 40, 30,
40 30 20 10 15, अझै सानो 40, कति आउँछ टोटल?
8,000।
टोटल कति आयो?
त्यसको टोटल 115, 115।
115। ल बाँड्नुहोस् त यहाँ कति गयो?
8,000, 6,000, 4,000, 2,000, 3,000।
8,000। अब अरूले सार्नुहोस् न, गर्ने त बुझिहाल्नु भयो भने।
500, 500, 4,000,
ल अब के को आयो? पावर हो कि नै? पावर आयो नै? पावर कति छ? सुन्नुहोस् एउटा कुरा यहाँ एकदम ध्यान दिनुपर्ने छ। अघिको क्वेसनमा पावरमा के गरेको? Horse power into machine hour गरेको। अब यहाँ हेर्नुहोस् है, यहाँ हर्स पावर सबै दिएछ नै, छ कि नै? तर मेसिन our सबै दिएछ र भने यस्तो बेलामा हर्स पावर मात्रै लिने, हर्स पावर, नत्र त्यहाँ इन्टु, यहाँ त इन्टु गर्दाखेरि त जिरो छ नि त, यहाँ जिरो हुन्छ नि त। त्यही भएर हर्स पावर कति भयो? 20 12 6 1 1 हो। 20 is to 12 is to 6 is to 1 is to 1 कति आउने भयो हर्स पावर?
40,
ल बाँड्नुहोस्, 20 upon 40 into 20,000, 10,000,
हजुर,
10,000,
6,000,
6,000,
त्यसपछि 3,000,
3,000,
हजुर,
500,
500।
500। यहाँ horse power into machine hour किन गरेनौँ? ध्यान दिने, यहाँ मेसिन our पुरै छैन। डेप्रिसिएसन, डेप्रिसिएसनको कहिले पर्सेन्टेज दिन्छ? अहिले पर्सेन्टेज दिएन। डेप्रिसिएसनको एमाउन्ट दियो कि डाइरेक्ट 26,000 दियो। अब डेप्रिसिएसनलाई तल हेर्नुहोस् त के को आधारमा बाँड्ने?
Value of plant. प्लान्टको डेप्रिसिएसन काट्ने हो नि त। पर्सेन्टेज दिएन, अघिको क्वेसनमा पर्सेन्टेज दियो। पर्सेन्टेज दियो भने यहाँ गिभन लेखेर पर्सेन्ट निकालेर लान्छौँ। एमाउन्ट दियो भने त त्यो एमाउन्ट एलोकेसन गर्नु पऱ्यो नि त। ल हजुर, के को? अब आफैले दिएन भनेपछि हामीले लानु परेन के, दिएन त क्वेसनले। सर्भिस त्यहाँ मेसिन युज भएन, सर्भिस डिपार्टमेन्टमा मेसिन युज भएन, प्रोडक्सन डिपार्टमेन्टमा मात्रै भयो भने यो क्वेसनले। त्यही त हो। अघि सुन्नुहोस् न, यहाँ हर्स पावर सबै दियो नै दियो, मेसिन our त्यहाँ दिएन नि त। यो इन्टु गर्दा त यो फेरि जिरो हुन्छ यो, बुझ्यौ नि? त्यो प्रोडक्सन सर्भिस डिपार्टमेन्टमा मेसिन युज भएको छैन के, त्यही भएर इन्टु गर्न पाइएन।
त्यही भएर
त्यही भएर हामीले के मात्रै लग्यौँ यहाँ? हर्स पावर मात्रै लग्यौँ। तपाईँले फेरि यसलाई त इन्टु गर्नुहुन्छ, यसलाई इन्टु गर्दा त जिरो हुन्छ नि त, त्यही भएर लान मिलेन। ओन्ली हर्स पावर लग्यौँ, मेसिन our लगेन। डेप्रिसिएसनलाई के को आधारमा? Value of assets, value of assets ल, अथवा प्लान्ट एसेट्स भन्नु, प्लान्ट भन्नु एउटै हो। कति छ? ए 6 4, अनि यो कति हो? 3 हो कि 8 हो?
सर, त्यो सर्भिस डिपार्टमेन्टमा दिने।
के हर्स पावर त दिएछ त। त्यो नदिएको त नलाने नि। भ्यालु अफ प्लान्ट कति छ? 6 4 3, 6:4:3 कति आयो?
हजुर,
13। ल तिन ठाउँ मात्रै लाने, अरू त अप्सनै भएन भने दिँदै दिएन त।
तिन ठाउँ मात्रै रहेछ नि।
के गर्ने? 6 upon 13 into 26,000 कति आउँछ?
12,000।
12,000, 8,000, 6,000। अब यता छैन, हामीले लानै मिलेन, यहाँ दिएकै छैन त कसरी लाने? जेनरल ओभरहेड, हजुर जेनरल ओभरहेड के को आधारमा? ओभरहेड हिजो नि घोक्न भनेको थिएँ मैले। जेनरल ओभरहेडलाई के को आधारमा अरे? Direct material or direct direct wages or direct लेबरको आधारमा। हिजै गरेको होइन र? त्यहाँ अगाडि हेर्नुहोस् त कति नम्बरमा गरेको थियौँ, कहाँ थियो कुन्ने? ए जेनरल ओभरहेड थिएँ, हिजो पनि गरेको। यो स्टुडेन्टले भुल्छ है नानु। डाइरेक्ट मेटेरियल, सरी मेटेरियल भन्दा डाइरेक्ट वेज भन्नु र डाइरेक्ट लेबर भन्नु एउटै हो। डाइरेक्ट के को आधारमा अरे? यसलाई डाइरेक्ट लेबर, डाइरेक्ट लेबरको आधारमा। डाइरेक्ट लेबरको जिरो कमन लिनुहोस्, तिनवटा तिनवटा जिरो कमन लिन मिल्यो। कतिवटा जिरो कमन लिने? अझै सानो पनि बन्छ। ल ठिकै छ। 30 is to कति? कति आउँछ? 85 नानी, 85 आउँछ। ल बाँडिदिनुहोस्। 30 upon 85 into 17,000,
6,000,
6,000,
4,000,
4,000, 3,000, होइन बिग्रियो, 3 हो,
2,000, 2,000।
2,000। टोटल गर्नुहोस् त पहिला, त्यसलाई टोटल गर्नुपर्छ क्या। एकजनाले एउटा लाइन गर्ने,
40,300 लास्टको।
नबिगारिकन है, कति फरवर्ड हुनुपर्छ इक्जाममा।
39300।
यो
हजुर, 30,000। 23,200।
यो
हजुर।
अब यो गर्नुहोस्, तिमीले हेरेर बस्ने त्यो क्यालकुलेटर के पूजा ल्याएको?
ए 33,600, 33,600।
यो 50, यो रिचाले गरेपछि कति आयो है। अब service rendered by service department, यो क्वेसनमै दिएको हुन्छ। सर्भिस डिपार्टमेन्ट कुन छ हाम्रो पहिला? हजुर
फ्याक्ट्री रेन्टमा 25,000 छ, 23,000 छ नि।
कहाँ हामीले रङ लेख्यौँ,
23,000 छ, 23,000, 23,000, 23, 32,000 होइन सर।
32,000 छ।
कुन क्वेसन हो र? त्यही अनुसार बाँडिदियो हामीले।
नाइ निल अरू मिलेर त्यहाँ 32,000
यहाँ 23 हो, ल ठिक छ,
32,000।
23 के गरे हौ नि, अरू ठिक छ नि। ल अब सुन, हेर यो गर्ने के अरे, यो क्वेसनमा रेस यो वर्ड भन्नु पऱ्यो के, त्यहाँ भन्यो छैन है, पढ service rendered by service department भन्यो नै, भनेपछि सर्भिस डिपार्टमेन्टमा वाइ, पहिला वाइ छ है, वाइमा कति छ हेर त यहाँ 39300, यसलाई यहाँ माइनस गरिदिउँ, ध्यान दिउँ है। यो वाइलाई के गरेँ, माइनस गरेँ। अब रेसियो कति दिएछ त्यहाँ? 4 40 30 30, 4:3:3 गर्दा कति आयो? 10। बुझ्यो? त्यहाँ दिएछ कि यो जिरो कमन लिग न, भेटायो 40 30 30 भेट्यो नै हो। अब यसो गर, 4 अपन 10 गर, 4 अपन 10 गर, इन्टु यो, इन्टु यो, यहाँ ल्याउनु पऱ्यो कति हो? 4 अपन 10 इन्टु this, यो 1 5।
15720।
ल अब 3 अपन 10 इन्टु त्यो गर, 3 अपन 10 इन्टु त्यो गर, 3 अपन 10 इन्टु यो
11790।
117
एक्स why खोज्यो हजुरले भर गरेर आएको।
वाइको
11790 फेरि
हेर है, यसलाई यहाँ माइनस गरेँ, यतापट्टि ल्याएर घाटिदिएँ। अब फेरि वाइपछि के छ अरे? जेड। ल जेटमा कति छ अब यहाँ? 40,300लाई यहाँ माइनस गरिदिउँ तलतिरको लाइनमा। अब पहिला एक्सलाई गर माथिल्लो लाइनमा, तल्लो लाइनमा अब केलाई गर्नु पऱ्यो? जेटलाई सेम।
ल 16120।
यो सुरुमा 16120
हजुर 20 12090
12090
12090 त्यसैमै
12090।
अब टोटल लेखिदिनु।
ओके, यति भ्याउँछ र सबैले। ल टोटल कति हुने भयो भाइ यहाँ? यो निल, यो निल,
8 1
यो जोड्नुहोस्, यो दुइटा, यो तिनवटा,
81840 840 57480
81840 57480
470 80।
470 80। कसरी आयो यो? यो जोडेर यताको निल भयो। अब के सोधेछ हामीलाई बीमा? के सोध्यो? मेसिन our rate. यहाँ अब यसैमा machine hour rate total overhead upon नानो टोटल ओभरहेड त यही हो। यसैलाई मेसिन our खोज्नुहोस् त कति छ, डिभाइड।
हामीले त्यो डाइरेक्ट सर, हामीले डाइरेक्ट मेटेरियल यो निकालेपछि लास्टमा गर्ने,
यो तिनवटा त प्लस गर्ने हो, यो निकालेर अब लास्टमा डिभाइड गर्ने कि।
जस्तै यो निकालिदियो र मेसिन अब लास्टमा टोटल कस्ट निकाल्नु भने कति डाइरेक्ट लेबर,
टोटल कस्ट भन्यो भने मात्रै यहाँ बल्ल डाइरेक्ट मेटेरियल डाइरेक्ट labour जोड्ने हो, नत्र पर्दैन।
डाइरेक्ट मेटेरियल निकाल्नु पऱ्यो न परेन।
ल यसैलाई डिभाइड गर्नुहोस् त कति छ मेसिन our? 542 राख्नुहोस् है, 5000 कति आयो रुपिस?
16 16268
16 पोइन्ट।
368 14.37।
ल यसरी यो क्वेसन सल्भ गर्न सक्छौ। यति भएपछि तिमीले केही न केही त बुझ्यौ क्या आज।